जुन तीनजना पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको सम्पत्ति शुद्धिकरणका निम्ति सीआईबीले जसरी अनुसन्धान अगाडि बढाउने भनेर बाहिर समाचारहरू पनि आएका छन् भने अर्कोतर्फ अहिलेको प्रधानमन्त्री अथवा मन्त्री परिषदले चाहिँ 100वटा कामहरूको लिस्ट नै सार्वजनिक गरेको छ। जनतासँग प्रत्यक्ष रूपमा जोडिएका समस्यासँग जोडिएका कामहरूलाई चाहिँ फास्ट रूपमा काम गर्ने बाचा रूपमा अगाडि बढाइरहेको छ। यो कतिको सफल होला, कतिको असफल होला, यो यिनीहरूले अथवा यो सरकारले गरेको काम राम्रो हो अथवा नराम्रो हो, यो एकातिर रह्यो भने केपी शर्मा ओलीलाई जसरी अहिले बिरामी भएर हस्पिटलमा राख्नु परेको अवस्था छ र अदालतले पनि पूर्ण रूपमा उहाँलाई घर फर्काउनका निम्ति जुन पूर्वपक्षका के अरे बन्दै प्रत्यक्षीकरणको त्यो रिट निवेदन थियो त्यसमा भोलि मात्रै फैसला गर्ने भएको छ। आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गर्छ डाक्टर साहब।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, यो रासोपा जुन सरकार आयो यसमा तीनटा पूर्व प्रधानमन्त्रीदेखि लिएर उच्च ओहदामा बसेका व्यक्तिहरूको सम्पत्ति शुद्धिकरण छानबिन गर्ने भनेर एउटा आयोग पनि बनाउने 7 दिनभित्र भन्ने कुरा छन्। अब सीआईबीले अनुसन्धान पनि अगाडि बढाइसकेको छ भने धमाधम पूर्व मन्त्री ठुल्ठुला व्यक्तिहरू समातिने क्रम जारी भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
विशेष त 82 साल भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि आम निर्वाचन भयो। निर्वाचन सम्पन्नपछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्ड बहुमत ल्यायो। त्यही बहुमतको आधारमा बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकारले अस्ति मात्रै हैन, सरकारले शपथ खाएको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्यान मार्ने कसुरसित सम्बन्धित मुद्दामा पक्राउ गरेको र त्यस्तै गरी पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको कुरा जुन बाहिर आएको छ, यो लगतै पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डलाई सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर जुन सामाजिक सञ्जालमा चर्चा भइरहेको छ, यो गर्न नहुने काम चाहिँ होइन, काम हो।
गर्नुहुने काम नै हो।
तथापि आन्दोलनबाट परिवर्तित अवस्थामा पोलिटिकल प्रिन्सिपलको आधारमा हेर्ने हो भने चारवटा कुरा बहुत इम्पोर्टेन्ट हुन्छ। सन्तुलन, नियन्त्रण, व्यवस्थापन र रूपान्तरण, हैन। पहिला हामीले राजनैतिक शक्ति सन्तुलनलाई व्यवस्थित गर्नुपर्छ र त्यो शक्ति सन्तुलन सरकारको नियन्त्रणमा अब छ है भन्ने भएपछि व्यवस्थापनको पक्षमा जानुपर्छ र व्यवस्थापनपछि बल्ल अनि सरकारको गतिविधिमा परिवर्तन आयो भन्ने सन्देशका साथ जनतालाई आश्वस्त बनाउनुपर्छ। यो क्रोनोलोजिकल रूपमा पहिला सन्तुलन, नियन्त्रण, व्यवस्थापन र रूपान्तरणको प्रक्रियामा गयो भने राजनीतिक रूपमा त्यो सन्तुलित व्यवहार हुन्छ। मैले यो किन भन्न खोजेको भने 104 वर्षको जहानीय राणा शासनको विरुद्धमा तत्कालीन नेपाली कङ्ग्रेसले गरेको सङ्घर्षबाट शक्ति सन्तुलनको आधारलाई मध्यनजर गर्दै मोहन शमशेरलाई प्रधानमन्त्री किन बनाइयो, हैन? 2046 सालको आन्दोलनपछि 30 वर्षको पञ्चायत गयो र पञ्चायत ढलिसकेपछि अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई बनाउँदै रहँदा पूर्व पञ्चहरू कसैलाई पनि नियन्त्रण गर्ने, धरपकड गर्ने गरिएन। त्यतिखेर सन्तुलनको सिद्धान्तलाई महत्त्व दिए। 62-63 पछि तपाईँले हेर्नुहुन्छ भने तत्कालीन नेकपा माओवादी सरकारसँग फाइट टु फिनिसको युद्ध गरिरहेको थियो, हैन? हतियारबन्द युद्ध गरिरहेको अवस्थामा बनेको सरकारले पनि शक्ति सन्तुलनको आधारलाई प्राथमिकता दिएर गिरिजा प्रसाद कोइरालालाई अन्तरिम सरकारको प्रधानमन्त्री बनायो। तत्कालीन अवस्थामा सरकारको नेतृत्व गरिरहेका चाहे त्यो प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, अन्य मन्त्रीहरूलाई खासै दुःख दिने काम गरिएन, हैन? घटना त्यति बेला पनि नभएका होइन।
62 अस्तिको जेनजी आन्दोलन पछिको घटनालाई शक्ति सन्तुलनको आँखाले हेर्ने हो भने हैन, सरकार सञ्चालन गर्ने विधिमा अथवा लोकतन्त्रमा स्थापित राजनीतिक दलहरूसँग निरन्तर सहकार्य, समन्वय, सहमतिलाई व्यवस्थित गर्दै बनेको नयाँ सरकारले आफूलाई अब्बल रूपमा उभ्याउँदै लानु पर्थ्यो हैन। यो दृष्टिकोणबाट हेर्दाखेरि सरकार उद्दण्ड, विवेकहीन र मुलुकमा अस्थिरता जन्माउने लक्ष्य राखेर उद्वेलित भएको देखिन्छ। तथापि कसलाई पक्राउ गर्ने, कसलाई मुद्दा चलाउने नचलाउने भन्ने कुरा त्यो दोषीलाई नेपालको प्रचलित कानुन अनुसार हैन उसलाई कानुनी कठघरामा ल्याउने कुरा सकारात्मक हो, तर प्रक्रियागत रूपमा जुन तरिकाले गतिविधि अगाडि बढाइएको छ, मैले विगतमा केपी ओली नेतृत्वको सरकार भएको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रासोपाकै पार्टी कार्यालयबाट 10 बजे राति अपहरण शैलीमा नियन्त्रणमा लियो। यो राजनैतिक प्रतिशोध भयो। यो बुढी आमा मरी भन्दा पनि काल पल्किने रोगको सूत्रपात भयो। यो खतरनाक छ भनेको थिएँ। म आज तपाईँको लोकप्रिय मिडिया मार्फत बालेन्द्र शाह नेतृत्वको सरकारले पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीलाई जुन तरिकाले उहाँहरू तुरुन्तै भागिहाल्छ कि हैन, ढिलो भयो भनेदेखि सकिँदैन कि भन्ने हिसाबले उत्तेजित मानसिकता राखेर जुन काम गरेको छ, यो ठ्याक्कै रवि लामिछानेकै पुनरावृत्ति हो हैन।
भनेपछि सुरुवात
त्यसकारणले यो राजनीतिक प्रतिशोध साध्न जुन ढङ्गले खोजिएको छ यसले अन्तत हित गर्दैन हैन।
भनेपछि डाक्टर साहब तपाईँले भन्न खोज्नु भएको कुरा जसरी केपी शर्मा ओली सरकारमा हुनुहुन्थ्यो त्यति बेला रवि लामिछानेलाई जसरी समात्ने काम भयो, ठ्याक्कै आज बालेन शाहहरूले पनि त्यस्तै गतिविधिहरू अपनाएको देखिन्छ। यसले देशलाई शान्तितर्फ भन्दा पनि द्वन्द्वतर्फ अगाडि बढाउन सक्ने सम्भावना अथवा राजनीतिकमा प्रतिशोध लिने भावना उत्पत्ति हुन सक्ने सम्भावनातिर देश अगाडि बढ्यो। त्यसो भए
म त देख्छु हैन, राजनीतिमा राजनीतिक शक्ति सन्तुलन नगरिकन कोही अगाडि बढ्यो भने उसको अवसान निश्चित हुन्छ, अनि उसको अवसान निश्चित जसले गराउँछ फेरि उसले पनि राजनीतिक प्रतिशोध साध्छ। भनेपछि यो चाहिँ अत्यन्तै डरलाग्दो अवस्था, डरलाग्दो दृष्टान्त जुन ढङ्गले आइरहेछ। विगतमा केपी शर्मा ओली नेतृत्व भएको बेलामा रवि लामिछानेलाई जे गरियो त्यो गलत थियो, त्यसैको पुनरावृत्ति फेरि भयो, यो पनि गलत भयो क्या हैन।
यो पनि गलत भयो।
त्यस कारणले जस्तो तपाईँको रवि लामिछानेलाई सहकारी ठगीमा अदालतमा मुद्दा परिसकेपछि अदालतले स्वविवेक प्रयोग गरेर निरूपण त गर्थ्यो नि हैन, अदालतले नै पक्राउ गर्नको लागि आदेश दिन्थ्यो हैन, अथवा हामीलाई फलानु समयमा उपस्थिति गराइदिनु हुन भनेर चाहिँ आदेश गर्थ्यो, प्रहरीले उपस्थिति गराउँदा भइहाल्थ्यो।
न्यायसङ्गत ढङ्गले गर्नु पर्थ्यो अथवा
तर रातारात तपाईँको चाहिँ नि तेरो अन्तिम इच्छा के छ भन्ने सम्मको हैन सोधनी राखेर विभिन्न किसिमको तपाईँको धरपकड गर्दै हैन, मनोवैज्ञानिक रूपमा त्रास सिर्जना गरेर हैन, उहाँ बसेको रुमलाई पुरै तपाईँको चाहिँ हावा ब्लकेज गराएर थुनेर जुन खाले पीडा दियो, त्यो पीडाबाट निस्केका रवि लामिछानेले हामी चाहिँ अझै उदार भएर हैन जानुपर्छ र दोषीहरूलाई प्रचलित कानुन बमोजिम नियमन ढङ्गले हैन, प्रक्रियागत ढङ्गले उहाँहरूलाई कानुनी कठघरामा ल्याउनुपर्छ भन्ने दृष्टान्तलाई स्थापित गर्नुपर्छ हैन। तर उहाँले त्यो गर्न सक्नु भएन। यसमा अब अहिले वर्तमान गृहमन्त्री दोषी हुन् अथवा प्रधानमन्त्री दोषी छन् अथवा उहाँहरू दुईटाको इन्टेन्सनले काम गरेछ अथवा रवि लामिछानेको इन्टेन्सनले काम गरेछ, त्यो समयक्रममा खुल्दै जाला।
या प्रधानमन्त्री
तर यो हतारो भयो।
यो एउटा कानुन, एउटा लको एउटा प्रिन्सिपल के हुन्छ भने बुझ अनि थुन, हैन, सोध अनि थुन भन्ने प्रिन्सिपललाई यिनीहरूले उपहास गराए, हैन, लत्याएको अवस्था देखिन्छ।
लत्याएको अवस्था देखियो।
यो हतारोले अल्पकालीन रूपमा सेन्टिमेन्ट क्रिएसन होला, त्यो छुट्टै कुरा हो, तर यसले अनपेक्षित द्वन्द्व सृजना गर्यो भने त्यसको जिम्मेवारी पनि त लिनुपर्छ नि, हैन। त्यसले त जनतालाई त राहत त मिल्दैन, आहतै मिल्छ। त्यसकारणले यो अत्यन्तै हतारो, अत्यन्तै अपरिपक्व, उद्दण्ड र उन्मादले भरिएको एउटा दृष्टान्तको रूपमा लिन सकिन्छ। यसले अन्तत नेपालको राजनीतिक सन्तुलनमा असहजता ल्याउँछ भन्ने लाग्छ।
भनेपछि डाक्टर साहब, जसरी पूर्व प्रधानमन्त्रीदेखि लिएर उच्च ओहदामा बसेका कर्मचारीदेखि लिएर राजनैतिक दलका शीर्ष नेताहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउँदै जाने, उहाँहरू दोषी देखिँदै जानुभयो भने, उहाँहरूलाई यसरी जेल हाल्दै जाने हो भने देशमा ठुलो द्वन्द्व निम्तिन सक्ने सम्भावना तपाईँले देख्नुभयो। त्यसो भए देश शान्तितिर भन्दा पनि अशान्तितिर गयो।
यो त सन्तुलनको दृष्टान्त मैले अघि नै भने नि, सन्तुलन, नियन्त्रण, व्यवस्थापन र रूपान्तरण, हैन। सुरुको फेज सन्तुलनको कुरा हो। सन्तुलनको दृष्टान्त बिग्रियो भने त्यहाँ नियन्त्रण पनि सम्भावना हुँदैन, व्यवस्थापन पनि सम्भावना हुँदैन र रूपान्तरण पनि सम्भावना हुँदैन। म तपाईँलाई जानकारी गराउँ, बालेन्द्र शाह प्रधानमन्त्री भएकै दिन क्याबिनेटको पहिलो बैठकले प्रशासनिक सुधारका लागि 100वटा सूची, हैन, सार्वजनिक भएको छ, निर्णय भएको छ र त्यो सार्वजनिक भएको छ। त्यो सूचीमा जे जे कुरा समेटिएका छन् त्यो सबै पूर्ण छैनन्, जे समेटिएका छन् ती कुराहरू राम्रा छन्, हैन। यो व्यवस्थापकीय पाटोको कुरा हो नि, होइन, यो गर्नुपर्ने काम हो। तर सुरुमै राजनीतिक सन्तुलन र नियन्त्रण चाहिँ गुम्यो भने के हुन्छ? जति राम्रो कुरा भए पनि त ओझेलमा पर्छ, गर्न सकिँदैन। त्यसकारणले सन्तुलन र नियन्त्रणलाई व्यवस्थित नगरिकन गरिने जस्तोसुकै सकारात्मक कामले पनि परिणाम हासिल गर्न सक्दैन।
त्यसो भए डाक्टर साहब,
त्यसकारणले गर्दाखेरि अहिलेको सरकार, हैन, जेनजी आन्दोलनपछि अथवा जेनजी आन्दोलनपछि निर्वाचन पश्चात भएको सरकारले जुन तरिकाको आफ्नो गतिविधि देखाइरहेछ, यो अपरिपक्व भयो, हतारो भयो भन्ने लाग्छ।
यो भन्नु खोजेको तपाईँले चाहिँ नेकपा एमाले हुन्छ, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसका सभापति अध्यक्षहरूमाथि जुन किसिमले सम्पत्ति शुद्धिकरण गर्न खोजिरहेछ, उहाँहरूका कार्यकर्ताहरू अहिले पनि लाखौँमा छन्। यदि उहाँहरूलाई जेल हाल्ने प्रयास गरियो भने देश शान्तितर्फ होइन, एउटा देश अशान्ततिर अगाडि बढ्न सक्ने सम्भावना छ, जुन भूराजनीतिले र दुईटा छिमेकी राष्ट्र अथवा अन्य राष्ट्रले पनि यहाँ चलखेल गर्न सक्ने सम्भावना देखियो। त्यसो भए
होइन, यो त खुलै छ नि त, खुलेआम छ। तपाईँको निर्वाचनको पूर्व सन्ध्यामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको स्टेटमेन्ट,
हो।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको स्टेटमेन्ट तपाईँ हेर्नुहुन्छ भने उनीहरूले खुला तरिकाले, होइन, नेपालमा आफ्नो उपस्थितिलाई, वर्चस्वलाई स्थापित गर्न चाहिरहेका छन्। र यो अहिले बनेको सरकार सामाजिक सञ्जालमा आएका कुराहरू र आम बहसमा आएका कुराहरू यिनीहरू विदेशीबाट परिचालित छन्, होइन, यिनका पछाडि कुन शक्ति लागिरहेको छ भन्ने जुन कुरा चर्चामा आएको छ, यो त समयक्रममा खुल्दै जाला, होइन। नितान्त पश्चिमाहरूको नियन्त्रण र निर्देशनमा यो सरकार चल्दै गयो भने अन्ततः नेपाली जनताले र नेपालले ठुलो एउटा चाहिँ क्षति र दुःख बेहोर्नुपर्छ, होइन। त्यसकारणले म तपाईँलाई फेरि पनि सम्झाउँ, बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकारको पहिलो क्याबिनेट बैठकले अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा, होइन, हाम्रो खुला सिमानाको विषयमा, हाम्रो सीमा अतिक्रमणको विषयमा, होइन, सीमा अतिक्रमण भनेपछि लिपुलेक पनि त्यहीभित्र पर्यो, होइन, यी विषयमा किन बोलेन, किन मौन छ, होइन?
लिपुलेकको विषयमा आयो।
यत्रो विदेशी हस्तक्षेप बढिरहेछ, होइन, खुलेआम विदेशी तपाईँको चाहिँ प्रभावहरू नेपालमा देखा परिरहेको छ, यो विषयमा किन बोलेन होइन? उहाँहरूले बाँकी अन्य कुरा मैले अघि नै पनि भने नि, सबै कुरा पूर्ण छैनन्, जे कुरा छन् ती कुरा राम्रा छन् होइन। तर अहिले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई कुनै न कुनै ढङ्गको निर्देशन त दिन्छ नि होइन, किनभने यो पार्टी सिस्टममा सरकार आफै चलिरहन सक्ने कुरा होइन, पार्टीको पनि लाइन हुन्छ होइन।
पार्टीको निर्देशन पनि लागू हुन्छ,
त्यस कारणले म विशेष गरी रवि लामिछानेजी होइन, पार्टी सभापतिजीलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँभित्र अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्टेबल संस्थाको रूपमा होइन, एउटा सशक्त संस्थाको रूपमा, एउटा दीर्घकालीन रूपमा स्थापित संस्थाको रूपमा लैजानका निमित्त तपाईँहरूले विशेष गरी 4-5 वटा कुरामा बहुत ध्यानपूर्वक आफूलाई व्यवस्थापन गर्न सक्नु भएन भने यो कर्कलाको पानीको फोका जसरी फुट्नेवाला छ।
फुट्नेवाला छ। भनेपछि जस्तै यो
त्यसकारणले अन्तर्राष्ट्रिय शक्ति सन्तुलन बिग्रियो, हाम्रो सीमाका विषयमा हामीले त्यही खाले स्ट्यान्ड लिन सकेनौँ। विशेष त तपाईँको चाहिँ 372 स्क्वायर किलोमिटर जमिन जुन लिपुलेक लिम्पियाधुरा कालापानीको कुरा छ, यो विषयमा तपाईँहरूले प्रष्ट धारणा नेपाली जनतालाई पस्कन सक्नु भएन। सीमा अतिक्रमणको विषयमा स्पष्ट धारणा अगाडि सार्न सक्नु भएन भने खालि मिडिया ट्रायल, हिजो चुनावमा जति मिडिया ट्रायल भयो, अब सरकारमा बसेर गरिने मिडिया ट्रायलले के पनि काम गर्दैन। तपाईँले अब त परिणाम दिने कुरा हो होइन, परिणाम त मुलुकका पक्षमा निर्णय दिने कुरा हो।
अब त रिजल्ट दिने बेला हो।
खालि तपाईँ झिना मसिना कुरामा यो मैले यसो हेरेँ त्यो 100 प्रशासनिक सुधारका 100 बुँदाहरू यो नितान्त एउटा एनजिओले बनाउने ड्राफ्ट जस्तो छ त्यो होइन, एनजिओले बनाउने ड्राफ्ट जस्तो देखिन्छ हेर्दाखेरि।
सरकारले काम भन्दा पनि एनजिओले बनाउने ड्राफ्ट जस्तो।
मैले अक्षरशः हेरेँ होइन, आफैमा त्यो नराम्रो छैन होइन, सबै कुरा समेट्न कोसिस भएको छ। खालि हाम्रो राष्ट्रियता र अन्तर्राष्ट्रिय सम्बन्धलाई र हाम्रो सीमाका विषयमा त्यो अलि मौन देखिन्छ होइन, बाँकी अन्य कुरा समेट्न खोजेको खोजेको जस्तो देखिन्छ।
हो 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 अँ
अन्तिम बुँदामा गएर अलिकति राजनीतिक दलहरूलाई होइन, स्थानीय संयन्त्रहरूलाई पनि व्यवस्थित गर्ने गरी समेट्न कोसिस गरेको जस्तो देखिन्छ होइन।
अँ अँ देखिन्छ। Okay okay.
तपाईँको 100 बुँदामै लेखिएको, 100 नम्बरमा लेखिएको जुन कुरा तपाईँको सरकार बनेको दिनबाट बिच्काउनु भयो होइन, यसले अन्तत तपाईँहरूको यो मिडिया ट्रायल फेलियर हुनसक्छ। यो मिडिया ट्रायलकै रूपमा फेरि नागरिकले बुझे भने तपाईँहरूबाट अपेक्षा गर्ने कुराहरू क्षीण भएर जान्छ। त्यस कारणले रविजीलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले जुन अर्जुन दृष्टि राख्नु भएको छ त्यसलाई सन्तुलन, नियन्त्रण, व्यवस्थापन र रूपान्तरणको प्रिन्सिपलबाट, यो पोलिटिकल प्रिन्सिपल हो, यो प्रिन्सिपलबाट तपाईँले अगाडि बढाउन सक्नु भएन भने म तपाईँलाई एउटा दुईवटा दृष्टान्त बताउँ।
अँ अँ
नेपालमा 46 साल पछाडि 15 सालको इलेक्सनको कुरा गर्नुहुन्छ भने त तात्कालीन कङ्ग्रेसले नि 2/3 ल्यायो होइन, तर त्यो सन्तुलन मिलाउन नसक्दा गयो होइन।
हो हो।
तपाईँको 46 सालपछि तपाईँले हेर्नुहुन्छ भने 48 सालको चुनावमा नेपाली कङ्ग्रेसले एकमाना सरकार बनायो, 56मा पनि बनायो होइन। 64 सालपछि माओवादीहरू ठुलो शक्तिको रूपमा आए, उनीहरू पनि तपाईँको चाहिँ ध्वस्त भयो, छिन्नभिन्न भए। 74 सालमा तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी एकता भएर झन्डै 2/3 आयो, उनीहरू पनि छिन्नभिन्न भए।
आयो।
त्यसकारणले यो दुर्गति तपाईँहरूले पनि बेहोर्ने दिन आउन सक्छ र तपाईँहरूलाई यो छुट छैन कि अब तपाईँले दुर्गति बेहोर्नु भयो भने तपाईँले जनतालाई कुनै पनि आश्वस्त बनाएर जनताको बिचमा जाने छुट तपाईँलाई छैन
जनताले विश्वास गर्नेवाला छैनन्।
होइन। त्यसकारणले हिजोको पृष्ठभूमि जे थियो, नेपाली कङ्ग्रेसले 48मा बहुमत लिएर आयो, हामीलाई 2/3 दिएन, दिनु भएन तपाईँहरूले भन्ने छुट थियो। 56मा ल्यायो, फेरि पनि 2/3 दिएन भन्ने छुट थियो। माओवादीले तपाईँको 64मा तपाईँको झन्डै झन्डै बहुमत ल्यायो, उसले स्पष्ट बहुमत ल्याउन सकेन, उसलाई पनि 2/3 दिनु भएन भन्ने छुट थियो होइन।
हो।
तपाईँको चाहिँ 74 सालमा नेकपा एमाले र माओवादी मिल्दाखेरि झन्डै झन्डै 2/3 पुगेको थियो, तर दुईवटा पार्टी एकता भएको अवस्था थियो, त्यहाँ धेरै चरम तपाईँको चाहिँ अन्तर्द्वन्द्व कायम थियो, त्यसले पनि तपाईँको डेलिभरी दिन सकेन। तपाईँहरूले त झन्डै झन्डै 2/3 ल्याउनु भएको छ। अङ्कगणितमा 2/3 तपाईँकै पार्टीको नपुगे पनि 2/3 पुर्याउनको लागि तपाईँहरूलाई गाह्रो छैन।
गाह्रो छैन, दुईटा सिट भए पुग्छ।
त्यस कारणले अब आगामी निर्वाचनमा तपाईँको सही ढङ्गले जनतालाई डेलिभरी, सही ढङ्गले राजनीतिक सन्तुलनमा ल्याउन सक्नु भएन भने तपाईँले जनताको बीचमा अब हामीलाई के दिने भनेर तपाईँले जाने ठाउँ रहँदैन।
ओके।
त्यस कारणले यो कर्कलाको पानी चाहिँ फुटेर जान सक्छ। बेलैमा सन्तुलनको विषय, नियन्त्रणको विषय, व्यवस्थापन र रूपान्तरणको विषयलाई तपाईँले गहिरोसित, तपाईँको बुद्धिमा त्यो छैन भनेदेखि तपाईँको जानेका मान्छे त छन् नि, तपाईँ त अहिले सरकारको नेतृत्व गर्ने पार्टीको सभापति हुनुहुन्छ, ती विज्ञहरूलाई राखेर छलफल गर्नुहोस् होइन।
होइन, यो विज्ञहरू जस्तै उहाँहरूले
यो प्रिन्सिपलमा तपाईँ जानु भएन भने तपाईँहरूबाट जनताले जुन अपेक्षा गरिरहेका छन् त्यो अपेक्षा निराशामा परिणत हुन सक्छ। जुन दिन निराशामा परिणत हुनेछ त्यसपछि फेरि 82 फागुन 23 र 24 गतेको पुनरावृत्ति हुन्छ। त्यति बेला तपाईँहरूले जसरी हिजो 23 र 24 गतेको घटनामा जे जे हरकत अपनाउनु भयो त्यसको झन सशक्त घटना पुनरावृत्ति भएर आयो भने तपाईँहरू कसैको हित हुँदैन। त्यसकारणले बेलैमा विचार गर्न बहुत संयमतापूर्वक म त आग्रह गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ सरकारको नेतृत्व गरिरहेको छ, जनताको थुप्रै अपेक्षाहरू छन्, धेरै चाहनाहरू छन्, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाउने कुरा छ, कर्मचारीहरूलाई त्यही किसिमले व्यवस्थापन गर्नुपर्ने कुरा छ, हाम्रो तपाईँको चाहिँ खुला बोर्डरको विषयमा त्यसलाई सन्तुलन कायम गराउने जुन खाले एकदमै पेचिला कुराहरू तपाईँहरूको अगाडि छ, यसलाई तपाईँले बेलैमा व्यवस्थित गर्न पर्छ।
बोर्डरको।
गर्न सक्नु भएन भने धेरै दुःखदायी परिस्थितिको घटना फेरि पनि हामीले देख्नुपर्ने स्थिति रहन सक्छ।
ओके
यो नहोस् भन्ने चाहिँ म चाहन्छु।
ओके डाक्टर साहब, अर्को एउटा कुरा, संविधान संशोधन गर्ने कुराहरूमा चाहिँ ड्राफ्ट बनाउने, जुन कुरा 7 दिनभित्र चाहिँ सार्वजनिक गर्ने र 7 दिनपछि ड्राफ्टमा छलफलका लागि सहभागी सबैलाई गराउने भनेर चाहिँ यो सरकारले चाहिँ निर्णय पनि गरेर छ। अब कस्तो किसिमको संविधान संशोधन गर्ला, के गर्ला, कतिको?
अब मुख्य कुरा चाहिँ हेर्नुहोस्, संविधान संशोधन हुनका निमित्त नेपालको संविधानले हैन दिएको अधिकार भन्दा बाहिर गएर संविधान संशोधन हुँदैन। त्यसका निमित्त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधि सभामा प्रचण्ड बहुमत भए पनि राष्ट्रिय सभामा उसको उपस्थिति छैन। त्यसकारणले संविधान संशोधन गर्ने कुरा, अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई पुनरावलोकन गर्ने कुरा, विभिन्न तपाईँको चाहिँ आयोग अथवा तपाईँको चाहिँ हरूका प्रमुखहरूलाई सरुवा बढुवा गर्ने कुरा अथवा
हो।
अवकाश दिने कुरा होइन, यो त्यति सजिलो कुरा होइन होइन। प्रचारमा ल्याउन त जे पनि पाइयो हेर्नुहोस् होइन, त्यो संविधानले त्यो रोकेका कुरा जुन छन् प्रयास गर्न पनि पाइयो, प्रचार गर्न पनि पाइयो र सहमतिमा ल्याउन सक्दा नराम्रो कुरा त होइन। तथापि मैले अघि नै सुरुमै भने सन्तुलन, राजनीतिक सन्तुलन बिग्रिसकेपछि अब राष्ट्रिय सभाबाट प्राप्त गर्ने तपाईँको सुविधा त राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा वर्तमान सरकारलाई सहज त नहोला नि त।
छैन छैन, उनीहरूको त अहिले
त्यसकारणले कैयन कुराहरू राम्रा भए पनि त्यो मिडिया ट्रायल जस्तो होइन, यिनीहरूले चाहिँ अझै गुमराहमा बनाउन खोजेको जस्तो त देखिन्छ। हेर्नुहोस्, हामीले त गर्न खोजे अब के गर्ने, राष्ट्रिय सभाले दिएन, किन दिएन भन्ने क्वेसन पनि त उठ्छ नि त होइन। कुरा त शक्ति सन्तुलनका कुरा हो हेर्नुहोस् होइन। त्यो सन्तुलन बिगार्ने काम जुन सुरुवातमै मैले सरकारले देखा तपाईँको चाहिँ अगाडि सारिरहेको छ, यसो वा हुनको लागि त हुन्छ नै फेरि हेर्नुहोस् है, तर राजनीतिमा वा सधैँको लागि हुने गरी जानु पर्यो क्या होइन। कुनै बेला केपी शर्मा ओली राष्ट्रियताको सवालमा अथवा भनौँ लिपुलेख लिम्पियाधुराको नक्सा नेपालको नक्सामा हालेर राष्ट्रियताको सवालमा वा भए, या भनौँ तपाईँको चाहिँ भारतले नाकाबन्दी लगाउँदाखेरि पनि एउटा अडान राखे, तर सधैँ केपी ओली रहिरहे त त्यही हैसियतमा त रहेनन् नि त।
रहेनन् रहेनन् रहेनन्।
त्यस कारणले सन्तुलन बिगारियो भने कुरो बिग्रन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म विशेष गरी नेपाल सरकारका प्रधानमन्त्री माननीय बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेजीलाई विनम्रतापूर्वक तपाईँको लोकप्रिय मिडिया मार्फत उहाँहरूको कानमा यो कुरा पुग्यो भने तपाईँले सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, यसको मतलब तपाईँ त्यो प्रचण्डको पनि अभिभावक हो होइन, त्यो केपी ओलीको पनि अभिभावक हो होइन।
सबैको अभिभावक हो, 3 करोड जनताको अभिभावक हो।
तपाईँ केपी ओलीको त विरोधी होइन नि, यसरी जानु भएन होइन। म तपाईँलाई एउटा दृष्टान्त बताउँ।
अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेला कुनै बेला 27 वर्ष जेल जीवन बिताइसकेपछि कुनै एउटा रेस्टुरेन्टमा खाना खाइरहनु भएको थियो, खाना खान जानुभएको थियो केही सहयोगीहरू लिएर। एउटा कर्नरमा कोही एउटा थर्ड मान्छे पनि खाना खान बसिरहेको रहेछ होइन। अनि नेल्सन मण्डेलाले आफ्नो सहयोगीलाई त्यो मान्छेलाई पनि यहीँ बोलाउन, टेबलमा सँगै खाना खान भनेर बोलाउन लगाउनुहुन्छ र त्यो मान्छे पनि त्यही टेबलमा आएर खाना खान। तर त्यो मान्छे टेबलमा खाना खाइरहँदाखेरि अत्यन्तै डराइरहेको, तर्सिरहेको, उसको पुरै शरीर साइनोसिस भइरहेको थियो क्या, निलो भइरहेको थियो डरले होइन। पछि ऊ खाना खाए गयो, बोल्दा पनि बोलेन, खाना खाए गयो। अनि त्यो सहयोगीले सोध्छ, राष्ट्रपतिज्यू तपाईँले उहाँलाई त्यत्रो विनम्रतापूर्वक आग्रह गर्नुभयो होइन, हाम्रै टेबलमा बसेर खाना खानको लागि बोलाउनु भयो, तर उहाँ खाना खाउन्जेल बोल्दा पनि बोल्नु भएन, तर उहाँ खाना खाइरहँदा उहाँको हात कापिरहेको थियो होइन, अनुहारमा त्रास मात्रै थियो, डर मात्रै थियो, र उहाँ पुरै तपाईँको चाहिँ साइनोसिस होइन, एकदमै त्रसित मानसिकतामा हुनुहुन्थ्यो।
हो।
आखिर किन यस्तो भयो होला भनेर भन्दाखेरि नेल्सन मण्डेलाले भन्नुहुन्छ, हेर भाइ, त्यो मान्छे हो, जति बेला म जेलमा कष्टकर जीवन बिताइरहेको थिएँ त्यति बेला मलाई अत्यन्तै पानीको प्यास लागेको बेला मैले पानी मागेँ, त्यति बेला त्यो जेलको जेलर थियो, यसले मलाई पिसाब दिएको थियो क्या, मेरो मुखमा पिसाब फेर्ने हरकत गरेको मान्छे हो, त्यही भएर ऊ कामिरहेको छ। अनि यस्तो बदमास मान्छेलाई तपाईँले किन आफ्नो टेबलमा ल्याएर खाना खुवाउनु? त्यसकै जस्तो चरित्र मेरो पनि भए त म के फरक भएँ त? त्यस कारणले त्यो उसले त्यो आज प्रायश्चित गर्यो होइन, त्यो आत्मग्लानी गर्यो उसले, त्यो आत्मग्लानीको बिम्ब हो त्यो। त्यस कारणले हामी उही जस्तो हुने भए त नेल्सन मण्डेला के फरक भयो त भनेर उहाँले त्यो सहयोगीलाई सुनाउनु भएको थियो क्या होइन। त्यो नेल्सन मण्डेलाको जीवनीमा पढ्न पाइन्छ। त्यस्तै गरी तपाईँको चाहिँ नै विगतमा जसले जे जे गर्यो त्यही नै दोहोऱ्याउने हो भने त रासोपा के फरक भयो त? रासोपा त केही फरक भएन। रासोपाले त सबैलाई आफ्नो चाहिँ आफू अभिभावकत्व दिएर सबै राजनीतिक दल, सबै नागरिकहरूलाई विश्वासमा लिएर नेपालमा सुशासन डेलिभरी गर्ने, स्थापित गर्ने होइन, जनतालाई राहत हुने गरी, महसुस हुने गरी काम गर्ने होइन, तपाईँको चाहिँ अप्ठ्यारा कुराहरूलाई सप्ठ्यारो बनाउने, असहज कुरालाई सहज बनाउने होइन, बेरोजगारीलाई रोजगारीमा ल्याउने, अस्थिरतालाई स्थिरतामा ल्याउने होइन, तपाईँको चाहिँ अव्यवस्थित तपाईँको चाहिँ भौतिक संरचनाहरूलाई व्यवस्थित संरचनाको रूपमा विकास गर्ने होइन। हाम्रो अर्थतन्त्र अत्यन्तै तपाईँको चाहिँ जीर्ण रूपमा चाहिँ गुज्रिरहेको छ, ग्रे लिस्टमा छौँ, त्यसलाई बिस्तारै ग्रे लिस्टबाट बाहिर निकाल्ने, यसका लागि के के कम्पोनेन्टहरू हुन्छन् त्यो विषयलाई व्यवस्थित गरेर लाने, यो पो कुरा हो त।
ग्रे लिस्टमा छौँ हामी।
अहिले त यसो तपाईँको चाहिँ हेर्दाखेरि त सबै दलहरूको नेताहरूलाई चाहिँ उत्तेजित बनाएर, सशङ्कित बनाएर सरकार अगाडि बढ्यो भने अन्तत राजनीतिक सन्तुलन बिग्रन्छ। यो राजनीतिक सन्तुलन बिग्रेपछि हाम्रो छिमेकीहरूले सहज रूपमा त चलखेल गर्ने अवसर प्राप्त हुन्छ। त्यति बेला न बालेन्द्र शाहलाई, न वर्तमान सरकारलाई सहज हुन्छ, न नेपालको अन्य राजनीतिक दललाई सहज हुन्छ, अन्तत देश द्वन्द्वमा जान्छ। त्यसकारणले द्वन्द्वमा जाने ठाउँबाट बचाउनका निमित्त रविजी तपाईँ नेल्सन मण्डेला बन्नुहोस्।
अहिले त बोलिसक्नुभयो, एक किसिमले त्याग गर्नुभएको छ।
म त बालेन्द्र शाहजीलाई नि भन्छु, तपाईँ बालेन्द्र शाहजी तपाईँ परिपक्व राजनीतिज्ञ बनिसक्नु भएको छैन होइन। तपाईँमा अध्ययन गर्नुहोला, कागजको कुरा पढ्नुहोला, तर व्यवहारमा तपाईँमा परिपक्वता आउन टाइम लाग्छ। त्यो टाइम तपाईँले पर्खनुहोस्, समय आउँछ, तपाईँलाई पनि नेल्सन मण्डेला बन्ने समय आउँछ, त्यो अवसर प्राप्त हुन सक्छ। तर यही गतिविधिले अगाडि बढियो भने अन्तत तपाईँको चाहिँ कैयन राष्ट्रका राष्ट्र प्रमुखहरूको जुन पलायन भएको छ नि होइन, कुनै बेला अत्यन्तै तपाईँको चाहिँ सिंह जस्तो शासक पछि तपाईँको अत्यन्तै दयनीय अवतरण देखिया छ नि होइन।
शक्तिशाली।
त्यसकारणले त्यो स्थिति आउन सक्छ। त्यो कुरा अस्ति भदौको 23 र 24 को आन्दोलनले जुन तपाईँको चाहिँ सन्देश दिएको छ, जुन कुरा स्थापित गर्न खोजिएको कोसिस भएको थियो त्यति बेला, त्यो पुनरावृत्ति भयो भने त्यो अब अवसानको बाटोमा तपाईँ पनि पुग्न सक्नुहुन्छ। त्यसकारणले सरकारलाई संयमित र तपाईँको चाहिँ विवेकशील ढङ्ग गतिविधि अगाडि बढाउनको लागि विशेष गरी रासोपाको सभापतिको हैसियतमा रविजीले कुशल भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके, जस्तै गौरीबहादुर कार्कीको आयोगका प्रतिवेदनहरू सार्वजनिक भइराख्दाखेरि अहिले पनि सरकारले पूर्ण रूपमा त्यसलाई सार्वजनिक गरेको छैन। यो मिडियाको चुहावटको भरमा यसलाई कार्यान्वयनतर्फ अगाडि बढाउने काम भइरहेको छ। यो हुनुको खास कारण के देख्नुहुन्छ? सरकारले त अहिले पनि त त्यसलाई त सार्वजनिक गरेको छैन नि।
यो विषयमा हेर्नुहोस्, अब अलि आलोचना चाहिँ अलि आलोचनात्मक हुन्छ। मलाई के लाग्छ भने हेर्नुहोस्, 82 साल भदौ 23 र 24 गतेको आन्दोलनको पृष्ठभूमिमा गौरीबहादुर कार्कीले आन्दोलनकारीहरूलाई जुन तरिकाले सामाजिक सञ्जालबाट उक्सावट गर्ने काम गरेको भेटियो, आम सञ्चार मिडियामा आएको छ। यो गौरीबहादुर कार्की आफै निष्पक्ष मान्छे होइनन् भन्ने कुरा प्रमाणित हुन्छ। त्यो सरकारको 100 दिनको प्रशासनिक सुधारको एउटा पोइन्टमा के छ भने 7 दिनभित्रमा जेनजी आन्दोलनको 24 गतेको आन्दोलन छानबिन गर्ने छुट्टै आयोग बनाउने कुरा त्यहाँ छ। गौरीबहादुर कार्की चाहिँ जेनजी आन्दोलनको ओभरअल वस्तुस्थिति छानबिन गर्नको लागि आयोगको प्रमुख बनाइएको त्यति बेला मेरो बुझाइमा। तर सरकारले 24 गतेको छुट्टै छानबिन गर्ने आयोग जुन बनाउने भनिरहेछ, यहाँ एउटा मिडिया ट्रायल मैले देखिरहेको छु। तत्कालीन अवस्थामा केपी शर्मा ओलीले यो आयोग हामी मान्दैनौँ जुन भनेका थिए होइन, त्यो वैधानिक रूपमा ठिक थियो बेठिक थियो, त्यो केपी ओलीको पाटोको कुरा होइन, फरक विषय हो।
त्यो फरक विषय रह्यो।
तर चोरलाई चोरको छानबिन गर्न लगायो भने परिणाम के आउँछ? चोरको पक्षमै आउँछ नि त। त्यसकारणले गत भदौ 23 र 24 गतेको आन्दोलनमा आन्दोलनकारीहरूलाई अवाञ्छित क्रियाकलाप गर्नको लागि उक्सावट गर्ने काम गौरीबहादुर कार्कीको कुरा सामाजिक सञ्जालमा जुन ढङ्गले आएको छ, चोरलाई अनुगमन गर्नको लागि चोरलाई नै तपाईँको चाहिँ संयोजन गर्ने जिम्मा दिएको जस्तो गौरीबहादुर कार्कीलाई जुन जिम्मा दियो, गौरीबहादुर कार्कीले निष्पक्ष रूपमा त्यो प्रतिवेदन ल्याएका छन् अथवा सरकारलाई हस्तान्तरण गरेका छन् भन्ने कुरामा विश्वास गर्ने ठाउँ कम छ। त्यसकारणले नेपाल सरकारले गौरीबहादुर कार्कीको प्रतिवेदनलाई आधार मानेर निष्पक्ष छानबिन गर्नका लागि त्यो ओभरअल तपाईँको जेनजी आन्दोलनको निष्पक्ष छानबिन, त्यो भनेको 22 गते पनि हो।
हो,
एउटै ठाउँमा एकै दिन आन्दोलन गर्नको लागि पुरुषोत्तम दाहालको एउटा निवेदन, तपाईँको चाहिँ सुदन गुरुङको अर्को निवेदन, त्यसपछि मिराज ढुङ्गानाको तीनवटा निवेदन जिल्ला प्रशासन कार्यालयमा किन गयो
किन त्यसलाई फेरि स्वीकृति दिइयो?
होइन?
हो,
सार्वजनिक मिडियामा आइरहेका छन् नि। त्यो आन्दोलन सुरु हुनुभन्दा पहिला जसरी तपाईँको चाहिँ गोला बारुद बनाउने, पेट्रोल बम बनाउने कुरामा छलफल भइरहेको कुराहरू, डिस्कर्टमा छलफल भएका कुराहरू जुन आइरहेका छन्, यो समग्र घटनाको छानबिन गर्नको लागि स्वतन्त्र निष्पक्ष छुट्टै आयोगको गठन गरेर यसलाई सही ढङ्गले निरूपण गर्नुपर्छ र त्यो आयोगको प्रतिवेदनको आधारमा मात्रै दोषीलाई कानुनी कठघरामा ल्याउन सकियो, ल्याउने प्रक्रियाको अगाडि बढाइयो भने चाहिँ यो चाहिँ राजनीतिक सन्तुलनको आधार बन्छ, ताकि चोरलाई चोरको अनुगमन गर्न दिने जुन एउटा प्रपञ्च अपनाइयो त्यो देखिन्छ पृष्ठभूमिमा हेर्दाखेरि।
डिस्कोर्टमा छलफल भएको छ।
गौरीबहादुर कार्कीको तत्कालीन आन्दोलनमा उहाँले सामाजिक सञ्जालबाट जुन तरिकाको
टिका टिप्पणी गर्नुभएको छ,
टिप्पणी गर्नुभएको कुरा बाहिर आएको छ, यसले सही छानबिन गर्नको लागि प्रेरित गरेको देखिँदैन। त्यसकारणले गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको आयोगको प्रतिवेदन त्रुटिपूर्ण, आवेशात्मक, प्रतिशोधपूर्ण छ। त्यसकारणले यस्तो आयोगको प्रतिवेदनले नेपालको राजनीतिक सन्तुलनलाई खलबल्याउन सक्छ, बिगार्न सक्छ, लोकतन्त्रको मूल्य र मान्यतालाई भत्काउन सक्छ, नेपाली जनताले न्यायालयप्रति विश्वास गरेको वातावरणलाई कमजोर बनाउन सक्छ र त्यसलाई दुःखदायी रूपमा अवतरण हुन सक्छ, जसका कारणले समग्र पोलिसीमा ठुलो हलचल ल्याउन सक्छ।
बिगार्न सक्छ।
यो समग्र हलचल चाहिँ बालेन्द्र शाहले थेग्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारणले राजनीतिक सन्तुलनको व्यवस्थापन गर्ने पाटोबाट पनि गौरीबहादुर कार्कीको प्रतिवेदन त्रुटिपूर्ण छ, यसलाई आधार मानेर छुट्टै सरकारले त भनि नसक्यो। 24 गतेको छानबिन आयोग बनाउने भन्ने ठाउँमा जेनजी आन्दोलनको कम्प्लिट तपाईँको चाहिँ प्रतिवेदनको लागि आयोग गठन गरे त भइहाल्यो। फेरि 23 गते एउटा, 24 गते अर्को, 22 गते अर्को, 25 गते अर्को किन भन्ने? 25 गते 26 गते पनि त एउटा घटना छन्,
हो,
स्वाभाविक रूपमा छन् होइन। त्यहाँ संवादको क्रममा सैनिक मुख्यालयदेखि लिएर शीतल निवाससम्मका दुनियाँ कुराहरू, चलखेलका कुराहरू छन् होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ अमेरिकन राजदूतहरू गएर रातभरि रातभरि बसेका कुरा छन्, छन त छन् नि त। उसो भए दिनदिनैको आयोग बनाउँदै हिँड्ने हो त यो सरकार होइन नि त। एउटा घटना छानबिन गर्नको लागि त एउटा आयोग भए पुग्यो। त्यसकारणले सरकारले गौरीबहादुर कार्कीको आयोगलाई 23 गतेको आयोग ठानिसकेपछि अब सरकारले समग्र जेनजी आन्दोलनको छानबिन गर्ने छुट्टै शक्तिशाली आयोग बनाउनुपर्छ र त्यसबाट निरूपण खोज्नुपर्छ भन्ने
बुझाइ।
मेरो बुझाइ छ। र यो वर्तमान सरकार विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिप्रति पनि मेरो सुझाव छ।
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।